मलाई शिखर धवन छ भन्ने नै थाहा थिएन।
चिन्नुहुन्थ्यो कि हुन्थेन शिखर धवनलाई?
चिन्थेँ, तर म चाहिँ खासमा सिसन बानिया भनेर कर्णाली आएको छ, सरी।
सिसन बानिया भनेर तपाईँले कर्णाली याक सपोर्ट गर्नुभयो नि त।
मोमो खान आउनुहोस् यता एमबिए स्टलमा, पोखरेली मोमो एभेन्जर्स स्पेसल।
तपाईँको अब पोखराको गेम हुँदाखेरि यहाँ स्पेसल पोखरा मोमो पाक्छ, कर्णालीको गेम हुँदा स्पेसल कर्णाली मोमो हुन्छ। अब यो चाहिँ एट्र्याक्ट गर्नलाई हो हामीले।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले म आइपुगेको छु टियु ग्राउन्ड, जहाँ भइरहेको छ नेपाल प्रिमियर लिग। अहिले देशभरिमा के कुरा चलिरहेको छ भनेर यदि तपाईँले मलाई सोध्नुहुन्छ भने त्यो अहिले चलिरहेको कुरा हो एनपिएल। एनपिएलले देशको माहौल तातेको छ। अहिले टियु मैदानमा हजारौँको सङ्ख्यामा यहाँ मानिसहरू छन्। यही अपर्च्युनिटीलाई लिएर एमबिए पढिरहेका केही विद्यार्थीहरूले यहाँ खोलेका छन् एउटा भाइरल फास्ट फुडको स्टल। आज म तपाईँलाई लैजाँदैछु भाइरल फास्ट फुडको स्टलमा। गेम मात्रै कति हेर्नु, गेम त लाइभ आइहाल्छ, हेरिन्छ, डेली अपडेट थाहा हुन्छ, तर यो गेमको पछाडिपट्टि कस्तो कस्तो व्यापार चलिरहेको छ त, के के भइरहेको छ, स्टुडेन्टहरूले के गरिरहेका छन्, यिनै कुराहरूलाई म विशेष गरी आज मेरो पछाडि रहेको यो अन्टरप्रेनियल इनिङ भन्ने एउटा फास्ट फुडको स्टल छ, त्यहाँबाट म तपाईँहरूलाई देखाउन चाहन्छु एमबिए गरिरहेका विद्यार्थीहरूले कसरी दिनकै लाखौँको बिजनेस गरिरहेका छन् त। आउनुहोस्, कुरा सुरु गरौँ यही स्टलबाट।
15 15 ल मिठो मिठो सस्ता हाइजेनिक यता कता एमबिए स्टलमा आउनुहोस् आउनुहोस् छिटो छिटो मोमो खान आउनुहोस् यता एमबिए स्टलमा, पोखरेली मोमो एभेन्जर्स स्पेसल।
दाइ, मैले अघि तपाईँलाई देखेँ खुब चिच्याउँदै हुनुहुन्थ्यो, कुशल भुर्तेल पानी, कुशल भुर्तेल पानी भनेर। के रहेछ रहस्य यो? मैले देखिरहेको छु अन्टरप्रेनियल इनिङ भनेर, के हो सर यो पसल?
सर यो खासमा हामी चाहिँ सोमटियुका एमबिएका विद्यार्थीहरू चाहिँ आज हजुर, सोमटियु भने टियु अन्तर्गत पर्छ हाम्रो School of Management Tribhuvan University.
एमबिएको विद्यार्थी।
त्यसका चाहिँ सबै यो स्टलमा हामी सबै विद्यार्थीहरू मिलेर एउटा स्टल खोलेको छौँ।
हजुर
It's a kind of food fest भनौँ होइन। जुन एनपिएलमा दर्शकहरू आउनु भएको छ, उहाँ दर्शकहरूलाई चाहिँ हामीले सस्तोमा पानी खुवाउनुपर्छ है भनेर मात्र पानी 15 भनेर चिच्याउनुको कारण चाहिँ त्यो हो।
हजुर।
तपाईँको अब अर्को यसको मेन थिम भनेको चाहिँ हाम्रो कस्तो हो यो फास्ट फुड भन्दाखेरि क्रिकेट र दर्शक अनि खानेकुरालाई जोडेर चाहिँ हामीले एउटा इभेन्ट गरौँ है भनेर इभेन्ट सञ्चालन गऱ्यौँ। त्यो इभेन्टको नाम अन्टरप्रेनर इनिङ्स, स्लोगन राखेको छौँ हामीले ब्याट्स एन्ड बाइट्स भनेर होइन। ब्याट्स एन्ड बाइट्स किन भन्नु होला, ब्याट्स एन्ड बाइट्स चाहिँ किन भनेदेखि भित्र ग्राउन्डमा ब्याट्स चल्छ भने चाहिँ बाहिर दर्शकहरूको बाइट्स चल्छ यो उसमा स्टलमा आएर भनेर हामीले ब्याट्स एन्ड बाइट्स राखेको छौँ। हामी सम्पूर्ण विद्यार्थी मिलेर सिक्नुपर्छ, केही गर्नुपर्छ भनेर
व्यापार कस्तो भइरहेछ अहिले? व्यापार कस्तो छ अहिले? यो माहौल तातेको छ, क्रिकेटको माहौल छ, व्यापार चाहिँ कस्तो भइरहेछ?
व्यापार तपाईँको राम्रै छ व्यापार भनौँ, भिडभाड छुट्टीको बेला भिड भए बेला भ्याइ नभ्याइ हुन्छ होइन। अब आज अहिलेसम्म जुन यो आठौँ दिन गेम हुँदै गर्दाखेरि अलिक खाली खाली मैदान आज देखिएको हो, नभए हाम्रो मारामार हुन्थ्यो होइन। व्यापार राम्रै छ भनौँ, दिनको हामीले 80-90 हजारदेखि कुनै दिन 1.25 लाखसम्म पनि व्यापार गरेका छौँ यो स्टलबाट
1.25 लाखसम्म तपाईँहरूले व्यापार गर्नु भएको छ एकै दिनमा। यहाँ पानी, पानीपुरी मैले देखिरहेको वा भनौँ आइसक्रिमहरू बेचेर तपाईँहरूले त्यत्रो गर्नु भएको छ।
गरेका छौँ। अनि फेरि यसमा हाम्रो खानेकुराको विशेषता पनि छन्। हामीले यो खानेकुरा चाहिँ कुन हिसाबले राखेको छौँ भनेदेखि हाम्रो जुन यहाँ आठवटा टिमहरू हुनुहुन्छ, आठवटै टिमका छुट्टा छुट्टै फ्यानहरूको लागि चाहिँ उनीहरूलाई टार्गेट गरेर हामीले आठवटा छुट्टा छुट्टै डिसहरू टाइपले राखेको छौँ। अब कसरी टार्गेट गरेको छौँ भनेदेखि हाम्रो अब मेजर सिटी भनौँ न पोखरा, काठमाडौँ, चितवनको मान्छे फ्यानहरूलाई चाहिँ हामीले टार्गेट गरेर मोमोहरू राखेको छौँ। किर्तिपुर काठमाडौँमै पर्ने भयो, यहाँ चाहिँ नेवारी समुदाय बढी हुनुहुन्छ भनेर हामीले नेवारी खाजा सेटहरू राखेको छौँ। जनकपुरको फ्यानलाई, म आफै पनि जनकपुरको मान्छे भएर उहाँहरूलाई टार्गेट गरेर हामीले पानीपुरी, समोसा, चटपटे समोसाहरू राखेको छौँ। कर्णाली सुदूरपश्चिमतिर रोटी तरकारीहरू चाहिँ एकदम चल्छ है भनेर हामीले रोटी तरकारी तातो तातो परोठाहरूको पनि व्यवस्था गरेका छौँ। यो हिसाबले हामीले प्लानिङ गरेर जस यसलाई एउटा माहौल फास्ट फुड फुड फेस्ट भनेर हामीले एउटा फेस्टिभल टाइपले मनाइरहेछौँ अहिलेसम्म।
जस्तो इकोनोमिक पर्सपेक्टिभले हेर्दाखेरिमा एनपिएल हुनुले पनि एउटा राम्रो अपर्च्युनिटी चाहिँ युवाहरूलाई दिएको हो व्यापारमा वा भनौँ केही गरौँ भन्नेहरूलाई, किनकि तपाईँहरूले भन्नुभयो 1.25 लाखसम्मको व्यापार गरिरहेछौँ। जे होस् तपाईँ खुसी हुनुहुन्छ एनपिएल भएर?
एनपिएल भएर एकदमै खुसी छु। यसलाई व्यापार व्यवसाय भन्दा पनि हामीले एउटा जुन एमबिए पढिरहेको विद्यार्थी होइन, इन क्लास अब will talk a lot about entrepreneurship, business, startups होइन, क्लासमा मात्र कति पढ्नु भनेर लेट्स मुभ आउटसाइड होइन एन्ड do something भनेर हामीले यो प्लान गरेर यो बन्यो। यसलाई अब व्यवसायिक रूपमा घाटा भयो नि नाफा भए पनि होइन, हामीले चाहिँ अब सिक्न पाइन्छ है, लर्निङ कुराहरू एक्सपिरियन्स धेरै लिन पाइन्छ, रियल लाइफ सिचुएसनमा के हुँदो रहेछ त भन्ने टार्गेट राखेर चाहिँ हामीले यो खोलेको हो। व्यापार भने जस हामीलाई घाटा लाग्दैन, तपाईँको घाटा नलागिसकेपछि अब व्यापार पनि राम्रै हुन्छ भनेर भन्नु पर्यो।
हजुर, जस्तो यहाँ तपाईँले धेरै कुराहरू राख्नु भएको छ, सबैभन्दा बढी चाहिँ के बिक्दो रहेछ?
सबैभन्दा बढी हाम्रो मोमो बिक्छ होइन। मोमो चाहिँ फेरि हामी अर्गनाइजिङ टिमले राखेको छौँ, किनकि हाम्रो धेरै खर्च छ होइन, त्यो खर्च चाहिँ मोमोले उठाउँछ भनेर हामीले मोमो राखेको छ। सबभन्दा बढी हाम्रो मोमो जान्छ। लगभग लगभग यहाँ भएको सामानहरू सबै हाम्रो स्टक सकिन्छ बेलुकासम्ममा, सबै चिज राम्रै जान्छ भनौँ।
हजुर, जे होस् यो एनपिएलले गर्दा पनि फाइदा चाहिँ भएको छ भने यहाँ मस्त अलिकति डाँडामा पनि रहेछ, सामान पनि बेच्यो अनि गेम पनि हेऱ्यो, रमाइलो छ है,
रमाइलो छ भनौँ। अब रमाइलो गेमतिर त खासै फोकस हुँदैन, बेला बेला खाली भए व्यापार भ्याइ नभ्याइ मारामार हुन्छ।
व्यापारै बढी हुन्छ।
जस we are enjoying भनौँ, सबै चिज व्यापार पनि इन्जोय गरिरहेको छौँ। गेम हल्ला दर्शकको क्राउड सुनेपछि पक्कै ग्राउन्डमा केही तहल्का पिटी है भन्ने कुरा चाहिँ हामीले सुनेरै थाहा पाइराखेको छौँ।
अनि जस्तो अघि मैले इन्ट्रेस्टिङ के लाग्यो भने अलिकति मार्केटिङ गर्दा अलिकति हल्ला गर्दा चाहिँ तपाईँले कुशल भुर्तेल पानी भन्दै हुनुहुन्थ्यो होइन, अनि धेरै कुराहरू मैले अलिकति इन्ट्रेस्टिङ सुनेको थिएँ, के के भन्ने गर्नुभएको छ एकचोटि हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनु न।
अब खासमा हेर्नु हाम्रो कम्पिटेटर धेरै बढ्नुभयो। अब मान्छे तपाईँको कस्टमरलाई चाहिँ कसरी एट्र्याक्ट गर्ने भनेर अब एमबिएको विद्यार्थीले क्विक तपाईँको स्ट्राटेजी बनाउनु पऱ्यो नि त। हिजो भर्खरबाट हामीले माइकिङ सुरु गरेको हो। यसमा चाहिँ हामीले पानी 15 15 भनेर मात्र चिच्याउँछौँ, तातो मोमो, सफा सफा मोमो, हाइजेनिक खाना चाहिँ यता भनेर दर्शकहरूलाई पनि अलिकति तपाईँको इन्टरटेनमेन्ट टाइपको केही हामीले बोलिदियो भने चाहिँ पक्कै पनि एट्र्याक्ट हुन्छ नि त होइन। त्यही भएर हामीले उहाँहरूलाई तान्नको लागि भरपुर कोसिस गरिराखेको छौँ। तपाईँको अब पोखराको गेम हुँदाखेरि यहाँ स्पेसल पोखरा मोमो पाक्छ, कर्णालीको गेम हुँदा स्पेसल कर्णाली मोमो हुन्छ। अब यो चाहिँ एट्र्याक्ट गर्नलाई हो, हामीले छुट्टा छुट्टै तरिकाले तपाईँको माइकिङ गरिराखेको छौँ भनौँ।
जस्तो यो गेम भ्याइदाको दिनसम्म भनौँ एनपिएलको फाइनलको दिनसम्म तपाईँहरूको टोटल टर्नओभर कति जति बनाउने तपाईँहरूको अपेक्षा छ?
हाम्रो टोटल टर्नओभर अब त्यस्तो रे हामीले पुरै टर्नओभर यतिखेर क्यालकुलेट चाहिँ गरेको छैन। हामीले तपाईँहरूलाई के चाहिँ भन्छु भन्दाखेरि अब युवाहरूले पनि केही गर्नुपर्छ भन्ने तरिकाले यसबाट भएको फाइदा हामी सबैले के गर्ने विचारमा छौँ भनेदेखि यो कमाइको लागि होइन, सिक्नको लागि हो। त्यही भएर यहाँ टोटल हामीलाई जति प्रफिट हुन्छ त्यो हामी आफ्नै एजुकेसन टुरको लागि खर्च गर्नेवाला छौँ। सर्टेन अमाउन्ट हामीले डोनेसन च्यारिटीहरूमा डोनेट गर्नेवाला छौँ र केही अमाउन्ट चाहिँ तपाईँको हामीभन्दा मुनिका जुनियर भाइ बहिनीहरूको लागि एउटा प्लेटफर्म खडा गरिदिनको लागि आफ्नै सोमट्युमा एउटा केही चिज बनाउने प्लानमा छौँ। के चिज एक्चुअल के चिज बनाउने भनेर चाहिँ प्लान गरिसकेका छैन, तर केही न केही हामी पक्कै पनि गर्छौँ उहाँहरूको लागि भनेर लागि परेको छ।
हस्, धन्यवाद तपाईँलाई, शुभकामना, यो बिजनेस एकदम राम्रो होस्।
हस्, धन्यवाद।
ब्रदर, के के बन्दैछ यहाँ? मैले त रमाइलो कुराहरू देखिरहेको छु, चक्लेट पनि रहेछ, के के छ यहाँ?
यो चाहिँ हाम्रो नेवारी खाजा सेट, घरमै बनेको, आलु सादेको, बोडी, चिकन छोइला, बफ छोइला, घरमै बनेको, फ्रेस आजै बनेकोहरू हो। अनि यता चाहिँ हाम्रो चक्लेट चाहिँ मेड इन नेपालवाला चक्लेट, जुन चाहिँ यहीँ फ्याक्ट्री जुन हाम्रो सेटअप भएको छ, डिजाइनहरू सबै नेपालमै भएको छ। यो दुईवटा हजुर सबै नेपालमै भएको।
सबै नेपालमै भयो? तपाईँ पनि सोमटियुको स्टुडेन्ट हो? हजुर। अनि जस्तो यो जति पनि तपाईँले अहिले यहाँ स्टल राखिराख्नु भएको छ, यहाँबाट तपाईँले केही कुरा सिक्नु भएको छ के के छ?
हजुर, अब सिक्ने त धेरै कुराहरू सिकेँ। हामी अब एमबिए स्टुडेन्ट भएर चाहिँ अब मार्केटिङ कसरी गर्ने, आफ्नो कन्ज्युमरको, यिनीहरूको अडियन्सको कन्ज्युमर बिहेभियर कसरी हेर्ने, के गर्दाखेरि ठिक हुन्छ उनीहरूलाई, कहिले, जस्तै आज मङ्गलबार भयो, मङ्गलबारको दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि आज त भेजिटेरियनहरू बढी बिक्दो रहेछ, त्यही भएर चाहिँ यो आलु बोडी त्यस्तो चाहिँ बढी बिक्दो रहेछ। शनिबारको दिन भयो, त्यही अनुसार डिमान्ड सप्लाई त्यही अनुसार चाहिँ हामी हेर्छौँ।
हजुर, जे होस् जस्तो भनौँ न एमबिए पढिरहँदा क्लासमा जे जे पढ्नु हो त्यो कुराहरू एप्लाई हुँदो रहेछ लाइफमा,
हजुर, धेरै कुरा एप्लाई हुन्छ। अब त्यो चाहिँ त्यहाँ चाहिँ व्यवहारिक क्लासमा मात्र सिकेँ, यहाँ चाहिँ व्यवहारिक रूपमै हामीले एप्लाई गरेर सिक्न पाइयो त्यसमा।
जे होस् रमाइलो लागिरहेछ।
हजुर, एकदम रमाइलो, एक हप्ता भइसक्यो।
टोटल जस्तो यो सकिँदासम्म चाहिँ के कति जतिको व्यापार हाम्रो यो स्टलले गर्छ जस्तो लाग्छ, के छ तपाईँको अनुमान?
त्यस्तो त ठ्याक्कै सोचेको छैन, तर सकेसम्म अब राम्रै हिसाबमा जाउँ भनेर चाहिँ।
लगभग 10-20 लाखको हुन्छ,
हाम्रो पुरै स्टलको होला,
अझ बढी होला?
हुन्छ, 10-20 जति त होला।
हजुर, हस्, धन्यवाद सर। दिदी, के बन्दैछ यहाँ अहिले, के भइरहेको छ यहाँ?
यहाँ चाहिँ अहिले आलु पराठा बन्दैछ।
हजुर, आलु परोठा खान्छन्? यो चाउचाउ बिस्कुट खाने जुन अहिलेको मास छ, आलु परोठा खाँदो रहेछन्, बिक्दो रहेछ?
एकदम मलाई भ्याइ नै हुन्छ।
भ्याउनु भएको छैन।
हजुर, त्यही भएर हजुर राम्रै छ।
हजुर, व्यापार जे होस् राम्रो छ।
अब यो अहिले चाहिँ छिटो छिटो बनाउन टाइम लाग्ने भएर भ्याइँदैन फेरि ब्रेकमा, अनि बनाएर राख्नको लागि चाहिँ बनाउँदैछु, तर पनि अझै भ्याइँदैन। म एक्लैलाई चाहिँ आलु पराठाको लागि अलि नभ्याउने नै हुन्छु।
हजुर, जस्तो दिनभरिमा लगभग कतिवटा जति आलु परोठा बिक्छ होला?
त्यो चाहिँ मैले अहिलेसम्म अनुमानै गरेको छैन होइन, सायद 100वटा जति त गयो जस्तो लाग्छ।
सोच्नु भएको छैन। 100वटा दिनमै? हजुर, अनि एउटा रोटीको कति छ लगभग?
यो चाहिँ रोटी एउटा सेपरेट भन्दा पनि मैले सेट बनाएको छु। त्यसो गर्दाखेरि चाहिँ खानेलाई पनि हामीलाई पनि सजिलो हुन्छ। दही अनि चटनी अनि फेरि त्यसपछि आलु पराठा गरेर चाहिँ 100 रुपिस राखेको छु।
हजुर, जे होस् राम्रो प्रफिट भइरहेको छ, अहिलेको दिनसम्म आइपुग्दा राम्रो गरिराख्नु भएको छ।
आलु पराठाको चाहिँ राम्रै भइरहेछ।
हजुर, त्यो हिसाबले पनि जे होस् खुसी हुनुहुन्छ। जे होस् यस्तो यो एनपिएल जस्तो इभेन्टहरू भइराख्नुपर्छ भन्ने मान्यता हो तपाईँको पनि?
यस्तो इभेन्टहरू चाहिँ हुँदाखेरि राम्रो हुँदो रहेछ, हामीलाई पनि अलिकति होइन एउटा अवसर मिल्ने रहेछ।
हजुर, अर्थतन्त्रलाई अलिकति जे भनौँ न, हामी सबैलाई अलिकति चलायमान हुन पाउने मौका हो यो।
हजुर हजुर, एकदमै हो।
अब म तपाईँलाई एउटा कुरा सोधौँ, जस्तो तपाईँले यहाँ बसेर ठ्याक्क डाँडामा छ, ट्याक्क रोटी बनाउँदै गेम हेर्न नि रमाइलो, कसलाई सपोर्ट गरिराख्नु भएको छ?
मैले सपोर्ट भनेर त्यस्तो त कसैलाई गर्दिनँ, सबै मेरो लागि बराबर हो। अब
अरूले टिमलाई सपोर्ट गर्छन्, मैले फ्यानलाई सपोर्ट गरेको छु किनकि मेरो कस्टमर फ्यान हो भन्न खोज्नु भयो।
त्यो चाहिँ हो भन्यो, त्यो चाहिँ एकदम हो।
जे होस् रमाइलो भइरहेछ।
हजुर एकदम।
धन्यवाद सर।
हस्, thank you.
के गर्दै हुनुहुन्छ मिस? मैले हातमा देखिरहेको छु, के हो यो खास?
कफी ब्लेन्ड गरिरहेको, ब्लेन्डर छैन, काम गरिरहेको छैन, सो हातले नै गरिरहेको।
हजुर, फेरि मारामारी छ कफी त फेरि धेरैजनाले खान नि खोज्छन्, अहिले जाडोको नि मौसम छ, व्यापार कस्तो छ, के भइरहेको छ?
व्यापार राम्रो भइरहेको छ। हाम्रो कफी चाहिँ लगभग 80वटा कप जान्छ दिनमा। अनि त्यसपछि हामीसँग पकौडा छ, आलु तरकारी छ, अनि त्यो पनि 20-40को रेन्जमा जान्छ प्लेट, पर प्लेट।
जे होस् राम्रो प्रफिट भइरहेको छ।
हजुर, प्रफिट भइरहेछ।
जस्तो यङ हुनुहुन्छ, अहिले स्टुडेन्ट पनि हुनुहुन्छ होला, अरू काम नगरेर टक्क यहाँनिर चाहिँ जे होस् कफी बेच्दै हुनुहुन्छ, यो अलिकति इन्ट्रेस्टले हो कि सिकाइको लागि कि के को लागि गर्दै हुनुहुन्छ?
हामी सिकाइकै लागि नै हो, इन्ट्रेस्ट पनि भनौँ न, प्लस अब एक्सपिरियन्स लिउँ के अरे रियल वर्ल्डमा गएर भनेर।
अनि जस्तो एनपिएलले अपर्च्युनिटी पनि दियो भन्न मिल्यो होइन, अनि जस्तो एनपिएल पनि हेरिराख्नु भयो होला, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ खास सुदूरपश्चिम हो, सुदूरपश्चिमपट्टिबाट यस्तो पूर्वतिर आउँ न भनेर कर्णाली, त्यसपछि लुम्बिनी, त्यसपछि जनकपुर।
फेरि लुम्बिनी त हारेको हारै छ नि, हेर्नुहोस् त के भएको यस्तो?
आज जित्यो नि त दाइ।
हजुर, आज चाहिँ जित्यो बल्ल होइन। अनि कर्णाली याक्सलाई सपोर्ट गर्नुभएको छ, शिखर धवनलाई देखेर त होइन?
होइन, मलाई शिखर धवन छ भन्ने नै थाहा थिएन।
चिन्नुहुन्थ्यो कि हुन्थेन शिखर धवनलाई?
चिन्थेँ, तर म चाहिँ खासमा सिसन बानिया भनेर कर्णाली आएको, सरी।
सिसन बानिया भनेर तपाईँले कर्णाली याक्स सपोर्ट गर्नुभयो नि त।
त्यस्तो केही पनि थिएन, but I am big Sisan fan, so I'm
Sisan त खेल्दैन नि त फेरि।
उस त्यो टिमको हो नि त, सिसनको टिम हो नि त, त्यही भएर।
श्रृङ्खला खतिवडाको टिमलाई सपोर्ट नगर्ने तपाईँले हेप्दिने, तपाईँ लेडिज भएर श्रृङ्खलाको टिमलाई किन सपोर्ट नगरे?
लेडिज भएर हेपेको होइन, बट अब आफूलाई को बढी राम्रो लाग्छ त्यो हो नि त, मेरो प्रिफरेन्स के हो भन्ने हिसाबले, त्यही भएर चाहिँ।
सिसन बानिया मन पर्यो, त्यही भएर तपाईँले चाहिँ सपोर्ट गर्नुभयो कर्णाली याक्सलाई होइन त? अनि जस्तो मैले बुझ्न खोजेको यो तपाईँहरूको ओभरअल यो गेम सकिँदासम्म के कतिको बिजनेस गर्ने तपाईँहरूले टार्गेट लिनु भएको छ यो होल स्टलले?
अब सबैको त थाहा भएन, आफ्नो चाहिँ अब अलिक राम्रो प्रफिट होस् होइन, यति यति खटिरहेको छौँ हामी डेली क्लास छोडेर अनि क्लास टाइमिङ मिलाएर यति गरिरहेको छौँ, प्रफिट चाहिँ राम्रै होस् भन्ने आशा छ हाम्रो। अरू अब अरूहरूको पनि त्यही नै हो, दाईहरू इक्जाम छोडेर आइरहनु भएको छ,
इक्जाम छोडेर यहाँ तपाईँको भनौँ न खानेकुराहरू फास्ट फुड बेचिराख्नु भएको छ।
हाम्रो सिनियरहरू चाहिँ।
जे होस् एनपिएलले त्यो लेभलको क्रेजलाई समात्नको लागि तपाईँहरू तयार हुनुहुन्छ।
हामीलाई यो रियल वर्ल्डमा आएर कसरी बिजनेस, एउटा सामान, एउटा के अरे एउटा चक्लेट कसरी बेच्नुपर्छ भन्ने कुरा थाहा थिएन अहिलेसम्म एमबिए गरिरहेको बेला, यहाँ आएर चाहिँ सबै कुरा सिकिरहेको छौँ, त्यो चाहिँ रमाइलो लागिरहेछ।
एमबिएले भन्दा धेरै सिकायो भन्दा हुन्छ।
यस,
जे होस् खुसी हुनुहुन्छ। हस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना, व्यापार राम्रो होस्, सिसन बानियालाई ग्राउन्डमा देख्न पाइयोस् है त।
सिसन बानियालाई भेट्न पाऊँ त्यही हो।
सिसन बानियालाई भेट्न मन छ एकदमै?
एकदमै।
सिसन बानिया सिङ्गल हो कि के हो, तपाईँको लागि कुरा मिल्छ कि कसो?
त्यस्तो कुरा मिलाउनु होइन, म फ्यान भन्नाले I respect him, that कामहरू त्यही नै हो।
okay, हस्, thank you. हस्, thank you.
Thank you so much.
दिदी, जस्तो मैले यहाँ समोसा देखिरहेको छु, त्यो मोटु पत्लुमा मोटुले समोसा भने जस्तै के छ, समोसा कतिको बिकिरहेछ?
मेरो नर्मली डेली मिनिमम 200 चाहिँ सेल्स भइरहेको छ, कहिलेकाहीँ 400 500 पनि पुग्छ। त्यो चाहिँ एज पर रिक्वायरमेन्ट, कोही आएर सोध्नुहुन्छ म फेरि लिएर चाहिँ आउँछु।
जे होस् माहौल तातेको छ, एनपिएलको क्रेज राम्रो छ, त्यही बेलामा केही न केही गरिहालौँ भनेर हो।
हजुर, यो चाहिँ हाम्रो क्लासको ब्याचले स्टार्ट गरेको, अनि मैले चाहिँ पहिला सुरु चाहिँ अब पार्टिसिपेट गरौँ न कस्तो हुन्छ भन्ने तरिकाले गरेँ, अनि फर्स्ट टाइममा राम्रो भएपछि ल म कन्टिन्यू गर्छु भन्ने तरिकाले अगाडि गरिरहेको छु अहिले।
जे होस् रमाइलो पनि भइरहेको छ, व्यापार पनि भइरहेको छ, सिकाइ पनि भइरहेको छ र साथमा कमाइ पनि भइरहेको छ होइन त?
हो, यो चाहिँ हाम्रो कन्सेप्ट नै के हो, लर्निङ बाई डुइङ भनेर, त्यही भएर एकदम सिक्ने प्लस गर्ने आफूलाई कमाइ साइड इन्कम पनि एकदम भइरहेको छ।
मैले बुझ्न खोजेको यो एनपिएल जस्तो इभेन्टहरू इकोनोमिक पर्सपेक्टिभले चाहिँ कसरी इम्पोर्टेन्ट रहेछ?
इकोनोमिक पर्सपेक्टिभले चाहिँ लाइक अब यो चाहिँ सोर्स अफ एउटा चाहिँ इन्कम पनि हुने भयो। अनि अब तपाईँको हामी जस्तो स्टुडेन्टहरू जसले चाहिँ बुकमा अब कन्टेन्ट बेस्ड भन्दा पनि प्र्याक्टिकली गऱ्यो भने चाहिँ मोर इफेक्टिभ पनि हुन्छ। अझ मेरो पर्सपेक्टिभबाट सोच्ने हो भने चाहिँ अझ यो यहाँभित्र जतिवटा स्टलहरू राखेको छ नि, बाहिरको मान्छे अब लिगल्ली उनीहरू रेजिस्टर नभइकन गर्नुभएको छ, उहाँहरूभन्दा पनि अझ सबैजना स्टुडेन्टै मिलेर लिगल्ली रेजिस्टरै भएर गऱ्यो भने चाहिँ स्टुडेन्टलाई चाहिँ अझ प्लस पोइन्ट हुन्थ्यो कि भन्ने चाहिँ मेरो आफ्नो साइड पोइन्ट भयो त्यो चाहिँ।
अनि जस्तो एनपिएलमा चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? गेम हेर्नु भएको छ कि छैन?
मैले चाहिँ जनकपुरलाई सपोर्ट गरिरहेको छु।
हजुर, तपाईँको घर जनकपुरतिरै हो कि कता?
होइन, मेरो चाहिँ नुवाकोट हो, तर मलाई चाहिँ जनकपुरको टिम, उनीहरूको खेल अनि अहिलेसम्म हारेको छैन भनेर जनकपुरै ठिक लागिरहेछ। I think जनकपुरले ट्रफी जित्छ जस्तो लागेर मैले चाहिँ जनकपुरलाई सपोर्ट गरेँ।
जनकपुरले जे होस् ट्रफी जित्छ भन्नेमा अलिकति कन्फिडेन्ट हुनुहुन्छ?
म त्यसमा चाहिँ अलिकति बढी नै छु इन्क्लाइन टुवर्ड्स that.
जस्तो जनकपुरले यदि ट्रफी जित्यो भने चाहिँ हाम्रो लागि के छ ल भन्नुहोस् स्पेसल? हामी आयो भने समोसा खुवाउनुहुन्छ मिठो?
Of course, why not, always welcome for samosa. यहाँ त एकदम फेमस छ समोसा भनेर प्रायः भाइहरूले।
दर्शकहरूलाई बोलाउनुहोस् न, तपाईँकोमा कसरी बोलाउनुहुन्छ?
समोसा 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 यहाँ पाइन्छ, तातो तातो समोसा, फ्रेस फ्रेस अन्डा, फ्रेस फ्रेस चना, दुनोट।
हस्, thank you miss.
दुध चिया पाक्दैछ। चिया चाहिँ एकदम मिठो,
चिसोमा एकदम मिठो चिया।
मसलाहरू राखेर एकदम मिठो चिया बनाएका छौँ।
तपाईँ पनि विद्यार्थी हो सोमटियुको?
म पनि विद्यार्थी भन्दा नि भाइहरू, मेरो भाइहरू हुन्, भाइहरूसँग यसो सरसहयोग यसो
हजुर, यङ माइन्डहरूसँग काम गर्न कस्तो हुँदो रहेछ? रमाइलो लागिरहेछ चिया बनाउन?
एकदम रमाइलो रमाइलो हुन्छ, रमाइलो खुसी।
अनि कति कप जति बिक्छ दिनभरिमा?
दिनमा बिक्छ 200 कप जति,
200 कप चिया बेच्नुहुन्छ। एक कपको कति छ?
कपको 25 रुपियाँ।
25 रुपियाँ। अनि चिया खाएपछि चाहिँ के भन्छन्, मिठो नमिठो के भन्छन्?
सबैले मिठो भनेर प्रतिक्रिया दिएर जानुहुन्छ।
झुट त बोल्नु भएको छैन नि तपाईँ?
झुट बोलेर के फाइदा हजुरलाई, झुट बोलेर हजुरले देखिरहनु भएको छ यहाँको माहौल।
जे होस् माहौल चाहिँ यहाँ हामीले देख्यौँ स्टुडेन्टहरू भएर पनि होला एकदम यो चाहिँ एट्र्याक्टिङ रहेछ। जे होस् राम्रो छ व्यापार।